पूर्वराजा ज्ञानेन्द्र शाहले हालको समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय भएको बताउनु भएको छ। सोमबार जन्मदिनको अवसरमा निर्मल निवासमा आयोजित शुभकामना ग्रहण कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्व राजाले अहिले वर्षाको समय भएकोले सचेत हुनुपर्ने बताउनुभयो। साथै शाहले नेपालमा जन्मिएर मात्र नेपाली नहुने बताउनुभयो। उहाँले नेपाल नै हामी भित्र भए मात्र हामी नेपाली हुने बताउनुभयो।
आज हाम्रो जस्तै कतिजनाको शुभ दिन होला, उहाँहरूलाई मेरो तर्फबाट म शुभकामना दिन चाहन्छु। अहिलेको समय वर्षाको समय, वर्षाको समयमा बाढी, पहिरो, डुबान यस्तो सबै हुन्छ र पानी जन्य बिमारीहरू पनि हुन्छ। त्यसैले सबै दाजुभाइ दिदीबहिनीहरूलाई सतर्क रहनु र विचार गरेर बस्नु भन्ने मेरो आग्रह छ। आज जो जहाँबाट आउनु भएको छ सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो। हेर्नुहोस्, हामी नेपालमा जन्मेर मात्र नेपाली हुने होइन, नेपालै हामी भित्र हुनुपर्छ अनि हामी नेपाली हुन्छ। यति भनेर तपाईँहरू सबैलाई धन्यवाद छ, आइदिनु भएको धन्यवाद छ।
उहाँको जन्मोत्सव कार्यक्रममा पूर्वराज परिवारका सदस्यका साथै आफन्तको बाक्लो सहभागिता थियो। उहाँलाई शुभकामना दिनका लागि पुष्पगुच्छा बोकेर राजावादी दलका राप्रपाका साथै अन्य राजावादी सङ्घ संस्था तथा राजावादी सर्वसाधारण पनि निर्मल निवास पुगेका थिए।